हेलो नमस्कार सबैजनालाई। धेरै पछि भिडियो लिएर आएको छु। यो एम्प्लिफायरहरू नै नेपालमा पाउन लास्टै गाह्रो के तपाईँको, र यो दराजदेखिको ओभरसिजबाट अर्डर गर्दाखेरि पनि आउन अलिक टाइम लाग्छ। र आज मसँग यो 50 वाट प्लस 50 वाटको छ स्टेरियोमा। यो चाहिँ डिसी भोल्टबाट चल्ने हो, सिङ्गल भोल्टबाट। र यसमा तपाईँको आउने भनेको चाहिँ यो बक्समा हेर्न सक्नुहुन्छ, म खोल्छु। यो चाहिँ एम्बोर्ड रहेको छ, प्लस यसमा एउटा स्क्रुड्राइभर र यो हिटसिङ्क पनि दिएको छ यो आइसीको लागि, जुन यसरी युज हुन्छ यो हिटसिङ्क पनि दिएको छ। र एउटा यो डिसीको लागि तपाईँहरूसँग इनपुट ज्याक छैन भने चाहिँ यसरी यसमा यो तार युज गरेर पनि युज गर्न सक्नुहुन्छ, यसमा तार लगाएर। यो क्लास डी एम्प हो, यिनीहरू चाहिँ एकदम प्लग एन्ड प्ले हुन्छ कि तपाईँको, यसमा केही पनि एक्स्ट्रा जोड्नु पर्दैन। ओहो, यसको यो भोल्युम कन्ट्रोल पनि 360मा रहेछ, हेर्नु यो फुल घुम्छ, मजाको रहेछ। इनबिल्ट ब्लुटुथमा 50 प्लस 50 वाट। र यसको यो कभरहरू पनि, यो तलमाथिको कभर प्लस स्पेसर पनि दिएको छ। र यो भोल्युम नब भइहाल्यो, हेर्न सक्नुहुन्छ सबै। यसमा यो रेगुलेटर, यो भोल्टेज कन्ट्रोलरहरू सब दिएको छ यो ब्लुटुथ चिपको लागि। हेर्नु, केही एक्स्ट्रा सोल्डरिङ गर्नै पर्दैन यसमा। र यसमा यो दुईवटा अक्सको यो ज्याक दिएको छ, एउटा चाहिँ इनपुट हो भने अर्को चाहिँ आउटपुट हो है। तपाईँहरू यसबाट आउटपुट पनि हेर्न सक्नुहुन्छ, एउटा इनपुट हो भने एउटा आउटपुट हो। यसको यो कभर पनि खोलेर हेरौँ। यसको यो कभर चाहिँ प्लास्टिकको हो कि मेटलको हो, चेक गरिहालौँ। अलिक ओडी जस्तो लाग्यो कि यो, होइन प्लास्टिक नै हो यो। हेर्न सक्नुहुन्छ सिनिलिङ्कको सिनी अडियो र प्लस यो ब्याक कभर। ब्याक कभर चाहिँ खासै ब्याकमा चाहिँ केही लेखिएको छैन, यो अगाडि दिएको छ। यहाँ युएसबी अडियो रे अनि अक्सिन। हेर्नु तपाईँको यसमा यो युएसबी अडियो, यसमै तपाईँको पेनड्राइभ पनि लगाउन मिल्ने ठाउँ छ। र तपाईँको त्यसमा चाहिँ अक्सिन दिएको छ, हेर्नु अक्सिन। अनि तपाईँको यो पछाडिदेखि चाहिँ यसबाट चाहिँ अडियो आउटपुट छ। तपाईँले यो बोर्डलाई यसबाट अडियो आउट लिएर 2.1 कन्फिगरेसन पनि बनाउन सक्नुहुन्छ। कति सानो बोर्ड छ यो। म तपाईँलाई यसको कनेक्सन प्लस पावर टेस्टिङ पनि गराउँछु।